मालपोत कार्यालय भन्ने बित्तिकै सेवाग्राहीहरूमा एक खालको वितृष्णा छाउने गर्दछ। भ्रष्टाचार र ढिलासुस्ती जस्ता समस्या मालपोत कार्यालयका सेवाग्राहीहरूका लागि सामान्य जस्तै छन्। समय परिवर्तन अनुसार जग्गाको नापी लगायत विभिन्न प्रणालीहरू पनि परिवर्तित छन्। पहिलेको नापी लगायत विभिन्न विवरणहरू नमिल्दा जग्गा सम्बन्धी समस्याले उपभोक्तादेखि मालपोत कार्यालयका कर्मचारीहरू समेत अन्यलमा पर्ने गरेका छन्। पहिलेदेखि अहिलेसम्मको सरकारी जग्गा, सार्वजनिक जग्गा र निजी जग्गाको ठोस र व्यवस्थित विवरण नहुँदा मालपोत कार्यालय स्वयं र सेवाग्राही भने मर्कामा छन्। यी सबै समस्याहरूलाई हल गर्दै देशैभरको भूमी व्यवस्थापन गर्न मालपोत कार्यालयहरूमा प्रविधि मैत्री प्रणाली लागू हुनुपर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ।
साँच्चै भूमिको सबै खालको सूचना व्यवस्थित केही पनि छैन, सबै अनुमान छ। अब त्यो चिजलाई अन्त्य गर्दै भूमि सम्बन्धीको सबै सूचनालाई व्यवस्थित गर्न अब हामी छलफल गर्दैछौँ। सबै स्थानीय पालिकाहरूमा, हाम्रा स्थानीय तहहरूमा हामीले यो प्रविधि लागू गरेर त्यहाँको जग्गाको अवस्था के हो, हाम्रा सार्वजनिक जग्गा कति छन्, व्यक्तिले भोगचलन गर्ने जग्गाहरू कति छन्, सरकारी जग्गाहरू कति छन्, ती सबै लागतहरू सङ्कलन गर्ने र कहाँनिर हाम्रा सुकुम्बासीहरूको तथ्याङ्क लिने, कति सुकुम्बासी छ भन्ने तथ्याङ्क नै छैन, अनि व्यवस्थित गर्ने योजना कसरी बनाउने।
अहिले सङ्घीय संरचना अनुरूप सङ्घ, प्रदेश र केन्द्रको जिम्मेवारी पनि बाँडफाँड भएको छ। पहिलेको नापी अनुसारमा अहिलेको संरचना नमिल्दा समस्या थप बढेको छ। केन्द्र सरकारको अधिकार स्थानीयलाई दिने भनिए पनि यो अधिकार नपाएको जनप्रतिनिधि बताउँछन्।
संविधानले चाहिँ एकल सूचीमा चाहिँ मालपोत भन्ने कुरा राखिएछ, तर अहिले पनि एकल सूचीमा नगरपालिका स्थानीयका ती अधिकारहरू दिइरहेको छैन र ती सम्बन्धमा हामीले जग्गा धनी पूर्जा वितरण गर्नेदेखि लिएर प्लानिङका कुराकानी चाहिँ गर्नेदेखि कुरा धेरै कुरा रोकिरहेका छन्। ती कुरालाई हामीले भन्ने बेलामा सिंहदरबारको अधिकार चाहिँ हामीले गाउँमा पुर्याउने काम गरेका छौँ। संविधानले चाहिँ गाउँमा दिएका छन्, कुराकानी गरेका छन्, तर तथापि विभिन्न कारणले त्यो चाहे चाहिँ हाम्रा ब्युरोक्रेसी तहबाट हुनसक्छ या अन्य विभिन्न किसिमले हुनसक्छ, ती अधिकार तल दिन खोजिरहेको छैन। त्यसले गर्दाखेरि जनताहरू अहिले पनि मर्कामा परेका छन्।
मालपोतका कर्मचारीको हातमा पैसा नदिएसम्म सेवाग्राहीको काम फत्ते नहुने कुरा पटक पटक सुन्नु परेको सांसद मणिराम फुयालले बताए। ढिलासुस्ती र भ्रष्टाचार मालपोत कार्यालयको प्रमुख समस्या हो। तसर्थ मालपोत कार्यालयमा सुशासन लागू गर्न पनि प्रविधि मैत्री प्रणालीको आवश्यक छ।
अब भन्छन् मलाई कानमा सुटुक्क पैसा नखुवाई कामै हुन्न भन्छन्। अब म कसरी पत्याउँ? मलाई त पत्यार लाग्दैन, मलाई पत्यार लाग्दैन। नलागे पनि भने भने सुने सुने भएपछि त अब त्यो भन्ने त पागल होइन, फेरि सभ्य मान्छेले नै भनेका छन्। त्यसकारण हामी यस्ता अपवादहरूबाट यदि हामीले मैले गर्नुहुन्छ हामीभित्र मैले सुरुमै पनि भने खराबी सबै ठाउँमा हुन्छ, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ, राम्रा मान्छेहरू पनि हुन्छ।
मालपोत कार्यालयहरूमा सुशासन ल्याउन सेवाग्राहीहरू पनि सच्चिनुपर्ने प्रतिनिधि सभा सांसद सरिता नेउपाने बताउँछिन्। कार्यालयभित्र खासखुस गरेर घुस दिएपछि त महादेवको पनि त्रिनेत्र खुल्छ। तसर्थ सेवाग्राहीहरू आफै घुसखोरीको कुरामा सचेत बन्नुपर्ने उनी धारणा राख्छिन्। यस्तै सडक विस्तार, प्रकृति बचाउ लगायतका काममा सेवाग्राहीले नै भूमिका खेल्नुपर्ने उनको भनाइ छ।
कृषि क्षेत्रमा पनि घर बनिरहेका छन्, औद्योगिक क्षेत्र बनाउनु पर्ने ठाउँहरूमा पनि घर बनिरहेका छन्, वन पैदावारलाई विकास गर्नुपर्ने र त्यसबाट पानी दिएर कृषि उब्जनी बढाउनु पर्ने ठाउँहरू पनि विनाश भइरहेका छन् बालुवा उत्खननका नाममा। सेवाग्राहीले अलिकति हात लामो नगरिदिने हो भने र आफ्नो काम मेरो यति मात्रै हो है, मैले प्राप्त गर्ने कुरा यति मात्रै हो, म यहाँभन्दा बढी मेरो केही पनि होइन, अथवा मेरो 4 आना जग्गा छ म 5 आना बनाउन लाग्दिनँ भन्ने हो भने कसैलाई केही पनि दिनु पर्दैन होला नि त।
मालपोत कार्यालयहरूमा हुने ढिलासुस्ती, विभिन्न खाले झन्झट र भ्रष्टाचार लगायत विभिन्न समस्याहरूलाई हल गर्न प्रविधि मैत्री प्रणालीको सुरुवात गरिएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। अहिलेको कम्प्युटर र वैज्ञानिक युगमा पनि सरकारी, सार्वजनिक र निजी जग्गाको व्यवस्थित विवरण नहुनु भनेको भावी दिनमा थप ठूलो समस्या पैदा गर्दै लानु हो। तसर्थ भूमि सम्बन्धी सबै खाले समस्यालाई वैज्ञानिक र व्यवहारिक ढङ्गबाट व्यवस्थित गर्न सम्बन्धित सबैले आवश्यक भूमिका खेल्नु पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।